हेलो सबैजनालाई, हामी अहिले चाहिँ नागमा बजारमा आइपुगेका छौँ। यो कालीकोटमा पर्छ। यहाँ ब्याङ्कहरू देख्न सक्नुहुन्छ, एनआइएमबी ब्याङ्क। अनि यहाँ चाहिँ पेट्रोल भर्ने चाहिँ खासै राम्रो सुविधा त छैन, तर ड्रममा ल्याएको पेट्रोल चाहिँ तपाईँ भर्न सक्नुहुन्छ। त्यो पनि अलिक महँगो छ। यो यहाँ यो एरियाको लगभग ठुलो मार्केट भन्नुपर्छ। यो मार्केटपछि चाहिँ जुम्ला सदरमुकाम सबभन्दा ठुलो मार्केट हो। तर हामी जुम्ला सदरमुकामतिर लाग्दैनौँ आजलाई, भोलि हामी भोलि फर्किँदाखेरि पस्नेछौँ। भर्खरै हामीले नागमा बजार छोड्यौँ। अब हामी जुम्ला, यो खोलाबाट उतापट्टि जुम्ला डिस्ट्रिक्ट पर्दो रहेछ, यतापट्टि खोलाबाट यतापट्टि कालीकोट। कालीकोट छोडेर अब जुम्लातिर लाग्दैछौँ हामी। यहाँ ब्रिज पनि बन्दै रहेछ यो खोलामा, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यात्रा चाहिँ मनमोहक भइरहेछ। Welcome to Jumla, Jumla जिल्ला, जुम्ला डिस्ट्रिक्ट भन्ने त होला नि। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, जुम्ला जिल्लामा आउनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ भनेर लेखिएको बोर्ड रहेछ। अनि त्यहाँ एउटा मन्दिर देख्नुभयो फेरि, त्यो मन्दिरको बारेमा मैले हिजो पनि कुरा गरेको थिएँ। यहाँ चाहिँ पक्कै पनि एक्सिडेन्ट भएको हुनुपर्छ। त्यो एक्सिडेन्ट भएपछि चाहिँ त्यहाँ ज्यान गुमाउनेहरूको सम्झनामा चाहिँ त्यो मन्दिर बनाइँदो रहेछ। यो बाटोमा धेरै देख्न सकिन्छ त्यस्ता मन्दिरहरू, टन्नै छन् भन्नुपर्छ। कस्तो मनमोहक छ हेर्नुहोस् त, तलबाट खोला बगिरहेछ, माथितिर पहाड छ, चट्टानी बाटो, अफरोड छ, तर पनि यात्रा निरन्तर चलिरहेछ। यात्राको क्रम जारी छ। तपाईँ यहाँ अगाडि देख्न सक्नुहुन्छ एउटा हाम्रो पुरानो इन्जिनियरिङको पराकाष्ठा, पहिलाको इन्जिनियरिङ कस्तो हुन्थ्यो भनेर यहाँ एउटा सानो ब्रिज बनाइएको छ, पुल। तपाईँलाई नजिकबाट देखाउनेछु। यसको इन्जिनियरिङ चाहिँ अद्भुत छ, साह्रै साह्रै अनौठो तरिकाले बनाइएको छ यो पुल। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ राजाको मूर्ति छ, आर्मीको मूर्ति छ, त्यसै गरी जनताहरूको पनि मूर्ति छ यहाँ। यहाँ पछाडिपट्टि भगवानको मूर्ति पनि राखिएको छ। खै के का लागि हो, कसरी के बनाइन्थ्यो म त्यो त खासै थाहा भएन, तर पनि हेर्दाखेरि अद्भुत लाग्यो, एकदम अचम्म। हामी अहिले जुम्लामा छौँ। बाटो उबडखाबड भए पनि यात्रा चाहिँ एकदम मनमोहक नै भइरहेछ। माथिपट्टिबाट ढुङ्गा झर्छ कि झर्छ कि जस्तो बाटो रहेछ, तर पनि आनन्द छ। हो पारिपट्टि देख्न सक्नुहुन्छ गाई चराछन्, गाई गोरु चराछन्, बच्चाहरू खेलेका छन्। अलि चिसो चिसो छ। अब यहाँबाट बिस्तारै माथितिर बढ्दै गर्दा चिसो चिसो छ। अनि सायद यहाँ सधैँ नै होला, साह्रै चाहिँ जोडले हावा चल्दो रहेछ यहाँ। पक्कै पनि प्रकृतिकै एउटा then होला। यहाँको एउटा समस्या भनेको चाहिँ के लाग्यो भने जति जति हर्न बजाए पनि, जति जे गरे पनि बाटोमा बाख्राहरूले चाहिँ बाटो नछोडिदिने, अनि त्यो बाख्रा हेर्ने मान्छेहरूले पनि त्यो बाख्रालाई चाहिँ तलतिर माथितिर नगराइदिने, ऊ लाइक पर्खेर बस्ने हेर्ने। धेरैजसो मान्छेहरू घुम्टो ओढेर हिँड्ने। हामी रारा यात्राको क्रममा छौँ। पारिपट्टि पनि कस्तो राम्रो सुन्दर गाउँ छ। यतातिर पनि निला टिनहरू धेरैजसो।
यो हामी बड्की भन्ने ठाउँमा आइपुग्यौँ। बड्की चाहिँ मानेको छु, त्यो नजिकै गएपछि अझै बड्की नै रहेछ। यतातिर चाहिँ बड्की भन्ने ठाउँमा छौँ। बाटो त यस्तै छ, अफरोड, तर ठिकै छ। ठाउँको नाम चाहिँ थाहा भएन, बोर्ड चाहिँ हेरेको रहेछ। यहाँ अर्को सानो गाउँमा आइयो, पुराना घरहरू। यहाँ त्यो सानो तोरी फुलेर छ सानो बारीमा। आचार्य ली भन्ने रहेछ, आचार्य ली।
बाली बारी खेतहरू।
जो हो कि जस्तो लाग्यो है।
देख्नु भएको छैन? आँखाले भेटेन कि अब वाइन मिल रहेछ त्यो चाहिँ है, यसले त भेट्दैन, आँखाले भेटिहाल्यो मेरो चाहिँ। हो, उहाँ पारी चाहिँ वाइन मिल चलिरहेको देखिएको छ। अलि माथि गएपछि देखाउने छौँ हामीले, यदि देखियो सम्भव भयो भने।
यहाँ तलतिर।
हामी चाहिँ नराकोट आइसक्यौँ। राम्रै बजार रहेछ यहाँ चाहिँ।
धिताल के अरे होटल?
हिमा कर्णाली। ल, हामी चाहिँ जुम्लामा छौँ र पारी देख्न सक्नुहुन्छ हजुरहरूले जौ खेती। एकदम राम्रो, धेरै जौ फल्ने ठाउँ रहेछ यो चाहिँ। एकदम खोलाको तिरैतिर पारी जौ खेती छ र यता पुरै सल्लाह र धुपी मात्रै रहेछ। पानी सिमरामा पाइने त त्यही हो। अब हामी खाना खानै छौँ, अब खान्छौँ थोरै एकछिनपछि। स्याउका बोटहरू नै देख्न सक्नुहुन्छ, सानो स्याउका बोटहरू छ। माथि छ पारी चाहिँ जौ खेती छ।
उनको धागो बाँड्दै हिँड्ने रहेछन् कि त्यो उसमा पटुवामा।
यो रुख चाहिँ साह्रै चाहिँ मोटो पनि थियो र अनि धेरै भयङ्कर थियो, धेरै साह्रो पुरानो जस्तो लाग्यो। के को रुख हो भन्ने कुरा बुझ्न सकिएन।
चौर आइएछ। चौर।